अनि बिहेको कुरा आएको थियो, एकदम खुसी हुनुहुन्थ्यो होला।
हजुर, आज हामी अब हिजो हामी पहाड जानेवाला थियौँ बेलुकी। अब खुसी त कति थियो अब के
ए हजुर, मतलब बिहे कहाँ हुँदै थियो? यहाँ महेन्द्रनगरमा हुँदै थियो कि पहाडमा हुँदै थियो?
हुँदैन पहाडमा।
पहाडमा हुँदै थियो।
हजुर, सबै पहाड गइसकेका थिए।
हजुर
मलाई अब यिनीहरूलाई लिएर आउनु भनेर मलाई पुरै जिम्मेवारी छोडेर गएको थिएँ कि।
हजुर।
अब त्यहाँ जाँदाखेरि अब त्यस्तै भयो।
अनि तपाईँहरूले लास चाहिँ अब त्यो पहिला दिएको थिएन, पछि चाहिँ हेर्न पाउनुभयो, हेर्दाखेरि कस्तो थियो तपाईँहरूले लास?
हेर्दाखेरि यो टाउको केही थिएन, यहाँनिर ढाकिएको थियो।
हेर्दा यो टाउको ढाकिएको थियो, माथि तलको मात्रै देखाएको थियो। अब टाउको के चिया छ भने त्यो हेर्न मन पनि लागेन होइन, आफ्नो हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यसपछि त्यति नै हो, यति यति ढाकिएको थियो। अब अरू हेर्न दिएन फेरि, त्यो हेर्न दिएन।
माथिको टाउको हेर्न दिएन, हेर्न पाउनु शरीर हेर्नुभयो?
दिएन, हामीले टाउको हेर्न दिएन।
अब ठिकै थिए, राम्रै थिए मान्छे। अब कसरी भनौँ, अब मान्छे राम्रै थियो कि, अब भन्नलाई शब्दै रहेन कि।
हजुर हजुर।
अब त्यो राम्रै थिए, अब कहिले झगडा नगर्ने, केही गर्नु नभन्ने क्या मान्छे राम्रो थिए।
ए हजुर हजुर
अब के हाँसी मजाक गरिराख्ने,
हजुर।
अब त्यस्तो थिए।
त्यहाँबाट पुलिसहरूले पनि हामीलाई हेर्न दिएन।
पढ्नु पनि
अनि त्यहाँ पनि त्यो बस पार्कमा पनि जहाँ जुन ठाउँमा घटना घटेको थियो त्यो ठाउँमा माटो फालिदिएको थियो।
ए मतलब जुन ठाउँमा त्यो रगतहरू हुन्छ त्यसमा।
त्यो रगतहरू थियो, त्यसमा माटो फालिदिएको थियो अनि दुर्व्यवहार गरेको थियो पुलिसहरूले।
हजुर। दर्शकबृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, हामी यति बेला सुदूरपश्चिमको महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा छौँ। यहाँनिर चाहिँ एकजना 20 वर्षीय युवती जसको चाहिँ विवाह यही आउँदो माघ 13 गते हुँदै थियो। धुमधामका साथ बिहे गर्नका लागि चाहिँ उहाँहरूको माइती पक्ष र घर पक्षमा धुमधामका साथ तयारी भइरहेको थियो भने उहाँ चाहिँ आफ्नो विवाहको कार्ड बाँड्दै हिँडिराख्नु भएको थियो। तर यही माघ 9 गते बिहिबारका दिन चाहिँ उहाँको असामयिक निधन भएको छ। भएको के थियो भने दर्शकबिन, उहाँ चाहिँ आफ्नो विवाहको कार्ड बाँड्नका लागि चाहिँ साइकल चढेर हिँड्दै हुनुहुन्थ्यो। घर घरमा पुगेर साथीहरू सबैजना आफन्तहरूलाई चाहिँ आफ्नो विवाहमा उपस्थित भइदिनका लागि भनेर चाहिँ उहाँले आफू एकदम हर्षित र आफ्नो खुसी व्यक्त गर्नलाई साट्नलाई चाहिँ कार्ड बाँड्दै हिँडिराख्नु भएको थियो। त्यतिकैमा चाहिँ टिप्परले ठक्कर दिँदाखेरि चाहिँ उहाँको घटनास्थलमै निधन भएको छ भने यति बेला दुई घर, माइती पक्ष र घर परिवार सँगै चाहिँ यति बेला सिङ्गो महेन्द्रनगर र सिङ्गो देश नै यति बेला पीडामा रहेको छ। सबैको मन रोइरहेको छ। यो हृदय विदारक जुन घटना घटेको छ यसले चाहिँ सबैको मन रोइरहेको छ। एउटा युवती जसलाई चाहिँ विवाह भन्ने कुरा एउटा जीवनमा एकचोटि गरिने विवाह जो चाहिँ सबैका लागि एकदमै महत्त्वपूर्ण हुने गर्छ, त्यही विवाहको कुरालाई लिएर चाहिँ उहाँ जुन खुसीका साथ हिँडिराख्नु भएको थियो उहाँ चाहिँ यति बेला यो संसारमा हुनुहुन्न। र यही घटना के थियो र कसरी भएको थियो भन्ने कुराहरू बुझ्नका लागि चाहिँ हामी यति बेला रमिता भट्ट, जसलाई चाहिँ रोशनी पनि भनिन्छ, उहाँकै घरमा आएको छौँ र उहाँको घरमा उहाँको सासू ससुरा लगायत अन्य व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्छौँ। खास भएको के थियो, के थियो कुराहरू भनेर चाहिँ तपाईँहरू समक्ष जानकारी गराउने प्रयासमा छौँ। दर्शकबिन, जो रमिता भट्ट हुनुहुन्छ उहाँको चाहिँ हामी घरमै छौँ र हामीसँग चाहिँ उहाँको दियोर हुनुहुन्छ। त्यो दिन खास के भएको थियो, जुन दिन रमिता चाहिँ यहाँबाट बाहिर आफ्नो विवाहको कार्ड बाँड्नका लागि चाहिँ भनेर जानुभएको थियो साइकल चढेर, त्यो दिन चाहिँ तपाईँ घरमै हुनुहुन्थ्यो है?
घरमा होइन, म त्यहाँ ट्युसन पढ्न गएको थिएँ 5 नम्बर भन्ने।
ए हजुर हजुर
त्यहाँदेखि माथि आउँदाखेरि एउटा साथीले भने भयो मलाई, त्यहाँ माथि एक्सिडेन्ट भएको छ केटीको, एउटा केटीको भन्ने सुन्यो।
हजुर हजुर हजुर
त्यहाँ माथि मेरो दिदीहरू भयो दुइटै, तिनीहरूलाई सोधेँ मैले कहाँ एक्सिडेन्ट भएको छ अरे भने।
हजुर हजुर
अनि भाउजू कहाँ गयो भने मैले, भाउजू माथि कार्डमा दिन्छु भनेर गएका हुन्, त्यहाँबाट त आउनु लाग्छ भन्यो।
हजुर हजुर
त्यसपछि मैले कल गरेँ उनलाई, कहाँ छ यहाँ एक्सिडेन्ट भएको छ भनेर कल गरेँ, उठाएन।
हजुर हजुर
त्यहाँ पुलिसहरूसँग थियो मोबाइल, त्यो उठाएन।
हजुर हजुर हजुर
त्यहाँ म त्यहाँ पुगेँ, त्यहाँ पुगेर कस्तो थियो मान्छे भन्ने सुने भने मैले। त्यसपछि तिनीहरूले भने एउटा केटी थियो, सानो उमेरको थियो भन्यो।
हजुर हजुर
त्यसपछि म अब खोज्न थालेँ तिनीहरूलाई।
हजुर हजुर।
फुफाजको बाइक थियो त्यहाँ, त्यो पुरै खोजेँ मैले, त्यहाँ त कहीँ भेट्टाइनँ मैले।
भाउजूलाई खोज्नुभयो, सबैतिर खोज्नुभयो?
हजुर, त्यहाँ कहीँ भेट्टाइनँ।
हजुर
त्यसपछि म हस्पिटल गएपछि, हस्पिटलमा लगेको छ भने हस्पिटल गएपछि त्यहाँ अब पुलिसहरूले त्यहाँ कसैले देखाएन, लास कस्तो छ के छ, मोबाइल उनीहरूसँग छ, कसैले देखाएन कि।
हजुर। ए तपाईँले त्यो दिनजेलसम्म केही पनि देख्न पाउनु भएन, घटना घटेछ भन्ने कुरा भयो?
मैले देखेको घटना घटेको छ भन्ने थाहा थियो मलाई होइन।
हजुर।
त्यसपछि उनी खोज्नु पनि भयो, उनी कहाँ गयो, शङ्का हुन्छ नि त आफूमा।
तपाईँले खोज्नु पनि भयो, भाउजूलाई खोज्नुभयो, बाइकमा खोज्नुभयो? हजुर हजुर हजुर
अब त्यसैले खोज्या भयो, पुरैमा खोजेँ, कहीँ भेटेन।
हजुर
त्यहाँ गयो, त्यहाँबाट कसैले लास खोजेको हेर्न पाइँदैन, अनि मोबाइल पनि हेर्न पाइँदैन भन्ने कुरा गर्यो।
हजुर।
त्यस्तो
भनेपछि त्यहाँनिर तपाईँ घटना घटिसकेको थियो, तपाईँलाई चाहिँ जानकारी भयो मेरो भाउजू हो भन्ने चाहिँ थाहा पाउनुभयो?
हो भन्ने, तर फिक्स भएन त्यहाँ, सेयर छैन त्यहाँ।
स्योर छैन तपाईँलाई? स्योर थिएन। हजुर।
हामीहरू बजार गएका थियौँ, बजारबाट हामीलाई शङ्का मात्रै थियो,
त्यसपछि त्यहाँ अब यहाँ
ए हजुर
अरू केही थियो।
अब रुन थाल्यो।
हामीलाई फिक्स हो मान्छे हो, यो मान्छे हो, हाम्रो मान्छे हो भन्ने हामीलाई
अब अरू
हजुर
थाहै थिएन।
अब फोन गरिरहेको थिएँ, उठाउन लागेको थिएन कि मोबाइल उनीहरूसँगै थियो।
हजुर हजुर
त्यसपछि लास पनि घट्ने बित्तिकै त्यहाँबाट भ्यानमा हालेर पुलिसले लगिहाले।
हजुर हजुर
त्यो पुलिसले अब पहिले लगिहाले, त्यो कसैले बताएन।
हजुर
त्यहाँ पनि खोल्न लागेको थिएन। अब रुन थाल्यो। अब त्यस्तो गर्नाले लास बल्ल देखाएको त्यहाँ।
हजुर।
त्यसपछि त्यति नै हो।
त्यसपछि तपाईँले त्यति बेला मात्रै तपाईँहरू रुनु कराउनु भयो, त्यसपछि मात्रै हेर्न दिनुभयो हो?
त्यसपछि मात्रै खोल्न दियो, नत्र खोल्न हेर्न नै दिएन कि।
हेर्न पनि बल्ल बल्ल हामीहरूले बल्ल हेर्न देऊ भनेर पछि लागेको थिएँ।
हजुर
फेरि हामीहरूले गाली पनि गरिदियो। फेरि आफ्नो मान्छे हामीहरू अहिले आइरहेछौँ,
आफ्नो मान्छे
हजुर
तिमीहरूले लास कसरी उठायो, हामीहरूलाई न बाबा घरमा न मम्मी घरमा छन्, फेरि हामीलाई हेर्न देऊ भने फेरि हामीलाई बल्ल हेर्न दिएको थियो।
हजुर हजुर
फेरि हामीहरू हेरे, त्यहाँबाट घरमा आइहाल्यो। हामीहरू घर जाऊ भन्यो, फेरि हामीहरू त्यहाँबाट घर आइहाल्यो।
घर जाऊ भनेर। ए हुन्छ, एक बुवा हजुर एकैछिन त्यहाँ बस्नु, बहिनीलाई यहाँ बस्नु दिउँ है।
फेरि
ए हुन्छ हुन्छ ल।
हस् आउनुहोस् त। अनि तपाईँहरूले लास चाहिँ अब त्यो पहिला दिएको थिएन, पछि चाहिँ हेर्न पाउनुभयो, हेर्दाखेरि कस्तो थियो तपाईँहरूले लास हेर्दा?
हेर्दाखेरि यो टाउको केही थिएन, यहाँनिर ढाकिएको थियो,
होइन, यो टाउको ढाकिएको थियो माथि, तलको मात्रै देखाएको थियो। अब टाउको के चिया छ भने त्यो हेर्न मन पनि लागेन होइन, आफ्नो हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यसपछि त्यति नै हो, यति यति ढाकिएको थियो। अब अरू हेर्न दिएन फेरि, त्यो हेर्न दिएन,
माथिको टाउको हेर्न दिएन, शरीर हेर्नुभयो, लुगा हेर्नुभयो, अनि त्यसपछि तपाईँहरूले हो भन्ने
दिएन हामीलाई टाउको हेर्न दिएन।
त्यति नै हो। हो भन्ने मोबाइल देखायो, त्यसपछि थाहा भयो।
कुराहरू छुट्याउनु भयो। हजुर
मोबाइलले हामीहरूले सबै थाहा पाइहाले।
हजुर।
अनि त्यहाँबाट पुलिसहरूले पनि हामीलाई हेर्न दिएन। अनि त्यहाँ पनि त्यो बस पार्कमा पनि जहाँ जुन ठाउँमा घटना घटेको थियो त्यो ठाउँमा माटो फालिदिएको थियो,
ए मतलब जुन ठाउँमा त्यो रगतहरू हुन्छ त्यसमा, हजुर,
त्यो रगतहरू थियो त्यसमा माटो फालिदिएको थियो। अनि दुर्व्यवहार गरेको थियो पुलिसहरूले, होइन त्यो लासलाई यसरी लसारेर गाडीमा हाल्दै थियो।
मतलब मान्छेहरूलाई? हजुर हजुर
अनि त्यहाँबाट हामीलाई थाहा थिएन। अनि यस्तो हो भनेर हामीले जब मिडियाहरूले फेसबुकमा हालेको थियो, फेरि हामीहरूले यस्तो भएर रहेछ भनेर हामीहरूले देखेका थिए।
हजुर।
अरू हामी पछि घरमा आइहाल्यो, पछि केही भएन।
तपाईँहरू त्यहाँ जाँदै गर्दाखेरि त प्रत्यक्षदर्शीहरूले कुरा गर्नुभयो होला नि, कसरी भएको थियो के कुराहरू भनेर केही भन्नुभएको थियो?
भन्दै थिए, पछि पछि लागेका थिए, तर हामीहरूलाई त्यति बोल्न पनि सकेनौँ, हामीहरूले अलि आफूलाई गाह्रो लागेको थियो।
अब कुरा त अब के के भन्नु थियो होइन। अब त्यहाँ दोस्रोचोटि पनि ठोक्या भन्ने कुरा पनि सुनिएको थियो, कहीँ कहीँ केही सुनिएको थियो।
हजुर,
अब हामीले फिक्स देखाएको भएन होइन,
मतलब एकचोटि हानेर फेरि पछाडिबाट नि फेरि हानेको भन्ने खालको कुरा।
त्यस्तो कुरा पनि सुनिरहेको थियो। अब फिक्स भएन होइन, कस्तो देखेको भए त प्रत्यक्ष हुन्थ्यो, देखेन।
हजुर हजुर हजुर
अब त्यस्तै कुरा थियो। म त ट्युसन पढ्नु 4 बजीदेखि ट्युसन पढ्छु म, 5 बजी बिदा हुन्छ।
हजुर हजुर।
त्यो त्यहाँनिर त्यही टाइममा हो, त्यो 5, 4 र 5देखिको बिचमा त्यही टाइममा हो भए।
दिउँसोको। कस्तो हुन्छ भने एउटा घरमा भाउजू र देवर भनेपछि एक हिसाबले नाता सम्बन्ध देवर र भाउजू भए पनि अर्को नाता चाहिँ कस्तो हुन्छ भने दिदी र भाइको जस्तो पनि हुन्छ होइन? तपाईँहरूको त्यस्तो खालको सम्बन्ध हुन्छ, सायद सबैको त्यस्तो हुन्छ।
त्यस्तो
कस्तो हुनुहुन्थ्यो रमिता ठ्याक्कै दिदीको हिसाबले या भाउजूको हिसाबले हेर्दाखेरि कस्तो हुनुहुन्थ्यो?
अब त्यस्तो भन्दाखेरि अब ठिकै थिए, राम्रै थिए मान्छे। अब कसरी भनौँ, मान्छे राम्रै थिए कि, अब भन्नलाई शब्दै रहेन कि।
हजुर हजुर
अब त्यो राम्रै थिए, अब कहिले झगडा नगर्ने, केही गर्नु नबोल्ने क्या मान्छे राम्रो थिए।
हजुर हजुर
अब के हाँसी मजाक गरिराख्ने,
हजुर।
अब त्यस्तो थिए।
पढ्नु पनि हुन्थ्यो, कलेज पनि जानुहुन्थ्यो।
पढ्नु पनि हुन्थ्यो, कलेज पनि जान्थ्यो।
तपाईँ कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा, हजुर,
तपाईँ 12मा पढ्नुहुन्छ, उहाँले चाहिँ ब्याचलर थर्ड इयर पढ्नुहुन्छ।
थर्ड इयर।
ए अनि बिहेको कुरा आएको थियो, एकदम खुसी हुनुहुन्थ्यो होला।
हजुर, आज हामी अब हिजो हामी पहाड जानेवाला थियौँ बेलुकी। अब खुसी त कति थियो, अब के
ए हजुर, मतलब बिहे कहाँ हुँदै थियो? यहाँ महेन्द्रनगरमा हुँदै थियो कि पहाडमा हुँदै थियो?
हुँदैन पहाडमा।
पहाडमा हुँदै थियो।
हजुर, सबै पहाड गइसकेका थिए।
हजुर
मलाई अब यिनीहरूलाई लिएर आउनु भनेर मलाई पुरै जिम्मेवारी छोडेर गएको थिएँ कि।
हजुर।
अब त्यहाँ जाँदाखेरि अब त्यस्तै भयो।
अहिले यस्तो भयो, बिहे नै रोकियो। ए अनि तपाईँले त्यहाँनिर घटनालाई पनि अलिकता बेसी हेर्नु भएको रहेछ। यो घटनाको बारेमा के भन्नुहुन्छ? अब कसैको ज्यान गएको छ, विवाह गर्ने भन्ने कुराहरू, बिहेको लागि खुसीका साथ आफ्नो कार्ड बाँड्दै हिँडेको एकजना 20 वर्षको कलिलो उमेरको नानी जसको चाहिँ यसरी टिप्परले हान्दाखेरि निधन भएको छ, यस के भन्नुहुन्छ यो विषयमा?
हामीहरूलाई त्यो त्यसरी त्यसले लापरवाही गरेको छ, त्यसलाई कारवाही होस् भन्न चाहन्छौँ।
के भन्नु,
हजुर
अनि कारवाही कडाभन्दा कडा कारवाही होस्।
हजुर।
अनि अरू अब के भन्ने, अरू कसैले यस्तो घटना कसैले नपरोस् भन्ने। अरू त्यसलाई चाहिँ सदा आजीवन केस होस्, त्यसलाई हाम्रो तर्फबाट हुन्छ।
तपाईँहरू चाहिँ यही भन्नुहुन्छ।
त्यही हो हाम्रो तर्फबाट त्यही हो, उसलाई कडा सजाय हुनु पर्यो।
त्यही हो।
अहिले दाइले के भन्नुहुन्छ? दाइ कता हुनुहुन्छ?
दाइ अहिले माथि गएको
हजुर,
त्यही हो।
दाइले के भनिराख्नु भएको छ अहिले यो बिचमा?
उसको पनि यही कुरा, उसको पनि उसलाई कडा सजाय होस्, अरू के भन्ने हो भने त्यही हो कुरा जसको पनि।
अरू अब ऊ के भन्छ
ठिक छ दाइ,
हजुर,
अरू।
टेन्सन भयो, छुट्टीमा आयो छ, टेन्सन भयो।
अलि छुट्टीमा आउनु भएको छ घरमा? हजुर
अब कुन चाहिँ कहाँ कुन चाहिँ कहाँ झन्डा छ, उसलाई बहुत पीडा छ, बहुत टेन्सन छ।
हजुर
अब सबैलाई टेन्सन छ, अब उको जति अब उसलाई धेरै टेन्सन छ।
त्यही हो।
हजुर।
अब पीडा सबैलाई छ। तब त मान्छेलाई त कहिले निकल्ने गरी गाह्रोमा पर्दैन।
गाह्रो त्यहाँ।